लाइफमा के गर्ने एउटा कन्फ्युजन हैन। अब त्यो उमेरको एउटा युवा मान्छे अब त्यो जित्दाखेरि खुसी त लाग्यो, तर वास्तवमा यो जित्नु हार्नु भन्ने कुरा चाहिँ स्वाभाविक रहेछ।
हजुर हजुर।
जस्तो म चुनावको हार पनि बेहोरेँ मैले पछि हैन, जस्तो त्यो स्वाभाविक हो फेरि, किनकि कमेडीमा सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ हैन, इभन म्युजिकमा पनि टेस्ट हुन्छ हैन।
हो हो। हजुर हजुर।
अब मलाई तपाईँलाई मनपर्ने सिङ्गर को हो भनेर सोध्नुभयो भने एउटा भन्छु भने हजुरलाई मनपर्ने अर्को हुन्छ, एउटै सिमिलर त एउटा त हुँदैन।
हो, अर्को हुन्छ राइट। वा हजुरलाई।
यो चाहिँ मान्छे कसरी ग्रो भएको छ बच्चादेखि भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ हैन, किनकि अब मान्छे क्रिमिनल पनि बन्छ नि त।
हजुर। हामीसँग होइसिन्छ मल्टी ट्यालेन्ट। मैले अघि धेरै कुराहरू गरेँ, उहाँको कर्महरू धेरै ठाउँमा बाँडिएको छन् र पनि उहाँले सबैको मनमुटुमा चाहिँ सबैलाई खुसी पारेर बस्न सफल हुनुभएको छ। हामीले एकदम व्यस्तताको बावजुद पनि उहाँलाई हामीले हाम्रो सेटमा पाएछौँ, यो हाम्रो सौभाग्य हो। हजुरलाई एकदम welcome छ शब्द सिन्धुमा।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, मैले हजुरलाई चिन्दाखेरि चाहिँ एउटा होइन विनर, मैले विनर भएपछि हजुरको धेरै त्यो कमिकहरू कमेडीहरू हेर्दाखेरि चाहिँ wow he is the deserve भनेर लागिरहेको थियो कि, तर हजुरलाई चाहिँ सुरुमै मैले कन्ट्रोभर्सी नै कुरा गरेँ है। कन्ट्रोभर्सी आउँदा चाहिँ जितेर पनि त्यो ट्रफी हातमा भएर पनि त्यो आउँदाखेरि कस्तो फिल भएको थियो?
होइन, डेफिनेटली जित्दाखेरि त अब रमाइलो महसुस हुन्छ होइन, तर अब एक समय त्यो टाइममा खुसी लाग्यो होइन जितिसकेपछि।
हजुर।
अब जस्तो स्कुलमा पढ्दै गर्दाखेरि कुनै सब्जेक्टमा टप गरियो भन्ने पनि खुसी लाग्छ नि त, त्यो पनि एउटा एक्जामै जस्तो, परीक्षा नै जस्तो हो, कम्पिटिसन भनेको पनि होइन।
हो। हजुर।
अब त्यो जित्दाखेरि खुसी त लाग्यो, तर वास्तवमा यो जित्नु हार्नु भन्ने कुरा चाहिँ स्वाभाविक रहेछ। जस्तो म चुनावको हार पनि बेहोरेँ मैले पछि होइन, होला कमेडी च्याम्पियन जितेको थिएँ, चुनाव त हारेँ नि त मैले, तर जित्दाखेरिको एउटा पाठ एउटा सिकिँदो रहेछ भने हार्दाखेरिको पाठ पनि अर्को सिकिँदो रहेछ भन्नाले यो जित्नु र हार्नु नै एउटा लर्निङ हो जस्तो मलाई लाग्छ।
हो। हजुर। हो हो। हजुर। होइन, अलिकति टर्चर कि जस्तै मैले जित्या छु र पनि मलाई एप्रिसिएट गरेको छैन, मैले मेहनतै गरेर सबै जनताले देखेर फेयरली जित्नु भयो नि त। र पनि दुई चारजनाले म पनि के मिस ई कलेज चाहिँ फर्स्ट रनर अप हुँदा होइन मै डिजर्भ थिएँ, सेकेन्ड भएको मान्छेलाई जहिले त्यही हुन्छ कि होइन।
ए
अनि यो चाहिँ कन्ट्रोभर्सीतिर केही दिमागै गएन, खुसी मात्रै भयो होला है हृदय।
हो, होइन त्यही नै भयो। जस्तो त्यो स्वाभाविक हो फेरि, किनकि कमेडीमा सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ होइन, इभन म्युजिकमा पनि टेस्ट हुन्छ होइन।
हो। हजुर हजुर।
अब मलाई तपाईँलाई मनपर्ने सिङ्गर को हो भनेर सोध्नुभयो भने एउटा भन्छु भने हजुरलाई मनपर्ने अर्को हुन्छ, एउटै सिमिलर त एउटा त हुँदैन होइन।
हो, अर्को हुन्छ राइट। वाउ।
सो सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ, त्यसमा कसैले जित्दै गर्दाखेरि यो डिजर्भिङ होइन भन्नु लाग्नु पनि स्वाभाविक हो होइन।
हजुर। राइट।
जस्तो तिनजना कमेडियन छ, मलाई मनपर्ने एउटा छ, अर्कोले जित्यो भने त मलाई त मैले मनपर्नेले जित्नु पर्यो भन्ने त्यो एउटा फिलिङ्स भित्रबाट आउँछ नि त।
हजुर। मजा आएन। हो। हजुर
अनि मैले चाहिँ स्वाभाविक रूपमा लिन्छु अहिले चाहिँ। होला त्यो टाइममा अलिकति मन खल्लो पनि भयो होला होइन, अब त्यो अलि बच्चा पनि थिएँ त्यो टाइममा
हजुर। हो।
भयो होला, तर समयले बिस्तारै सिकाउँदै जान्छ।
मैले चिनेको हिमेश पन्त सर होइन, मैले एकदम रेस्पेक्टली लिनुपर्छ हजुर। सबैले राजनीतितिर लागेका हिमेशलाई चिन्नु भएको छ होइन, कमेडीतिर लागेको हिमेशलाई, साइन्स पढ्ने हिमेशलाई चिन्नु भएको छ, तर यस्तो समाजसेवी हृदय हजुरभित्र लुकेको छ, त्यो कसैले पनि देखाएको छैन, त्यो मैले देखेको पार्ट हो होइन। नेपाली स्नेह काखमा धेरैचोटि आएर मैले गर्नुपर्ने सपोर्ट म गर्नेछु, सँगसँगै सपोर्ट गर्नुभएको छ कि यो समाजसेवी हुन्छ नि हृदय चाहिँ हजुरलाई जसको दुःख देखे नि त्यस्तो हुने हो कि, किन मैले हजुरको आँखामा आँसु पनि देखाएको छु अरूको दुःख देखेर होइन, के जस्तो लाग्छ यो पार्ट चाहिँ हजुरलाई?
यो चाहिँ मान्छे कसरी ग्रो भएको छ बच्चादेखि भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब मान्छे क्रिमिनल पनि बन्छ नि त।
हजुर। राइट।
क्रिमिनल किन बन्छ भन्दाखेरि उसको स्टार्टिङदेखिको हुर्काइ कस्तो छ बच्चादेखिको होइन, त्यसमा भर पर्छ।
हो हो
अब म धादिङमा एउटा सामान्य ठाउँमा हुर्केको मान्छे होइन, अनि म स्कुल जाँदाखेरि पनि 2 घन्टा हिँडेर जानु पर्थ्यो कि खासमा। अब हुन त मेरो हजुरबा बुवाले सुना जस्तो लाग्छ स्टोरी, म यङ मान्छेले पनि त्यो भन्दैछु होइन, तर वास्तवमै हो।
हो। हजुर। हो
हामी स्कुल जाँदा 2 घन्टा हिँड्थ्यौँ यताउति होइन, धेरै कुराहरू देखियो।
राइट।
अनि अब त्यो मन पनि सायद अब त्यही समयदेखि नै अलिकति कमलो नै भएर होला होइन। अनि के चाहिँ लाग्दो रहेछ भन्दाखेरि अब यो जन्मेर यो धरतीमा आइसकेपछि होइन, आफ्नो मनलाई सेटिस्फ्याक्सन दिलाउनु चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हजुर। हजुर।
आफू शान्त हुनु, आफ्नो मनलाई शान्त बनाउनु ठुलो कुरा हो।
राइट।
अनि मलाई चाहिँ अरूलाई सहयोग गर्दाखेरि, अरूलाई केही न केही सहयोग गर्दाखेरि चाहिँ खुसी लाग्छ क्या वास्तवमा। इभन जस्तो कसैले कोही साथीभाइले मलाई फोन गरेर सहयोग माग्दाखेरि पनि मैले सहयोग गरेर आउँछु क्या होइन।
राइट।
अनि
होइन, अरू सेलिब्रेटी पनि नेपाली स्नेही काखमा आइसिन्छ, तर हजुरले जुन गोप्य रूपमा सेवा गर्छिन्छ नि त्यो चाहिँ कसैलाई पनि त्यो रूप चाहिँ हिमेश सरको कसैले देखेको छैन जस्तो मलाई लाग्छ है।
हो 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 हो
त्यहाँ मात्र होइन, अरू अरू ठाउँमा नि हजुरको हृदय गलेको छ, दुखेको छ होइन। मलाई राम्ररी थाहा छ कि धादिङ एरियामा मैले दुई तिनजना रेस्क्यु गरेको भएर त्यो ठाउँमा साँच्चीकै अहिले पनि हिँड्न पर्ने स्थिति छ, अहिले पनि राम्रो बाटो छैन। यहीसँग म जोड्छु कि यदि हिमेश पन्त सरले चाहिँ चुनाव जित्नु भएको भए के हुन्थ्यो होला?
अब मैले चुनाव जितेको भए अब आफूले दिनुपर्ने इफोर्ट त मैले दिन्थेँ, तर अब अहिले नेपालको कन्डिसन कस्तो छ भन्दाखेरि जति नै इफोर्ट लगाए पनि चेन्जेस ल्याउन सक्ने सम्भावना अत्यन्तै यो न्यून छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। हजुर।
जस्तो अहिले संसद भवनमा जो माननीय एज अ माननीयको रूपमा पुगेका छन् नि, उहाँहरूले आवाज त उठाइरहनु भएको छ होइन, पोलिसीमा काम गरिरहनु भएको छ, तर त्यहाँको त्यो एउटा सिटको त्यो एउटा बाँडफाँड जुन कम्बिनेसन जसरी आएको छ नि, त्यसले चाहिँ राम्रो पोलिसीहरू जारी गर्न सक्ने अवस्था पनि छैन क्या होइन।
हजुर।
होला काम गरेर मिहिनेत गरिन्छ, रिसर्च गरिन्छ, पोलिसी बनाइन्छ, तर जारी हुँदैन। त्यसले त केही चेन्जेस त सोसाइटीमा ल्याएन नि त। त्यो गाह्रो सिचुएसन छ, तर केही न केही चेन्जेस चाहिँ ल्याउन सकिन्थ्यो होला, जुन चाहिँ पर्सनल लेभलबाट ल्याउन सकिन्छ नि त, पोलिसी लेभलबाट ल्याउन नसके पनि।
होइन, म एउटा युवा जसलाई चाहिँ म हारेर मेरो हात बाँधियो, जुन कुरा अब कतिवटा कुरा चाहिँ सरकारी तौरबाटै हुनपर्ने, जस्तै बाटो एउटा मान्छेले बनाएर हुने कुरा होइन, पानी धारा होइन, अब यस्ता कुरा स्कुलका कुराहरू आउँछन्।
हो हो, राइट, हो,
अब यो चाहिँ मैले चाहिँ देशले यो कुरा गुमायो, म होइन जित्या भए चाहिँ देशले यो पाउँथ्यो भन्ने केही छ?
हो,
जस्तो यत्तिकै त हजुरले राजनीतिमा खुट्टा चाल्छेन होइन, केही न केही सोच्यो, यो गुमायो, यो चाहिँ पाएन भन्ने छ मनमा?
हो हो हो। मलाई चाहिँ यस्तो लाग्छ, मैले चाहिँ अब धादिङबाट चुनाव लड्दै गर्दाखेरि पनि धादिङलाई नै सोचेर चुनाव लडे हो खासमा होइन।
हजुर।
अब हुन त म काठमाडौँबाट पनि चुनाव लड्न सक्थेँ होला, सांसदको चुनाव त जहाँबाट पनि लड्न सकियो होइन।
हो। हो।
तर धादिङ आफू जन्मेको ठाउँ भएको कारणले गर्दाखेरि होइन, अनि त्यहाँ चाहिँ भएको अहिले हामी अघि पनि ब्याक कुरा हुँदै थियो होइन, त्यहाँको उद्योग धन्दाहरू यति धेरै अव्यवस्थित छन् होइन, सबैभन्दा बढी भ्रष्टाचार गर्ने ठाउँ होइन भनेर पनि भन्छन् क्या साथीहरूले, अरू मान्छेहरूले, किन भन्दा उद्योग धन्दा त्यहीँ छ, कल कारखाना यताउति होइन, अलिकति बढी पैसाको कारोबार हुने ठाउँ हो, त्यहाँ बढी चलखेल हुन्छ भनेर हल्ला छ नि त।
राइट हो। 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 राइट। हो।
सो यस्तो कुराहरूमा काम गर्न सकिन्थ्यो।
हो।
एउटा पर्टिकुलर यो बिजनेस लाइक यो इन्डस्ट्री हुन्छ नि तपाईँको, अब क्रसर भए, खानी भए होइन, त्यसको लागि पर्टिकुलर ठाउँ, यो ठाउँ चाहिँ ठिक छ भनेर छुट्याउन सकिन्थ्यो होला।
हजुर।
म्यानेजमेन्टको हिसाबले चाहिँ उद्योग धन्दालाई चाहिँ राम्रो बनाउन सकिन्थ्यो होला धादिङमा होइन। त्यसको लागि चाहिँ मैले पोलिसी लेभलमा काम गर्थेँ होला जस्तो लाग्छ। बाँकी अब अरू त बिस्तारै बिस्तारै समयअनुसार हुने विकासहरू त भइ नै राखेका छन् होइन।
हजुर।
तर अब हामी त्यहाँबाट जितेका जो अहिले माननीय छन् उहाँ त अब मल्टिपल टाइम्स जित्नु भएको छ होइन, केही न केही इफोर्ट त लगाउनु भएको छ होला। तर उहाँहरूको त्यो पार्टीको गन्जागोल जङ्गोल यति छ कि मान्छेलाई व्यक्तिलाई चाहिँ गरिदिनु पर्ने स्थिति छ कि अब उसले चुनाव जिताउनलाई सहयोग गरेको छ, ऊ व्यक्तिलाई गरिदिनु पर्यो।
राइट। हो।
सो सोसाइटीको लागि, गाउँ समाजको लागि भन्दा पनि व्यक्तिको लागि चाहिँ केही गर्नुपर्ने बाध्यता यो पुराना पार्टीका नेताहरूलाई छ होइन।
हजुर।
सायद म चुनाव जितेको भए त्यो बाध्यता हुन्थेन होला, मैले आफ्नो तर्फबाट केही दिन सक्थेँ।
हजुर। हो, यस्तो राम्रो सोच भएको होइन। अनि हामीले चाहिँ कस्तो भने हजुरलाई चाहिँ हरेक कुरामा हामीले पाएको भए चाहिँ सबैले भन्छन् उहाँले हार्नु भएको होइन, होइन, उहाँले यत्रो सानो एजमा यो पाइला चालेर गर्नुभएको त एकदमै ठुलो कुरा हो भनेर सबैले भन्नुहुन्छ होइन।
हो हो।
अब यो राजनीति पार्टीलाई चाहिँ एकतिर राखेर होइन, अब हामी हाँस्यतिर जाऊँ होइन।
ओके।
किनभने यो हारेको कुराले चसक्क मैले एउटा कुरा चाहिँ म मेन्टली सम्बन्धी नै काम गर्ने भएको भएर मनोरोग सम्बन्धी नै हजुरले एक ठाउँमा भन्नुभएको थियो कि म हारेर चाहिँ मलाई एन्जाइटी जस्तो कुराले मलाई समायो अनि मेरो एक पाटाको चाहिँ दारी नै उडेको थियो भन्नुभएको थियो रहेछ होइन।
हो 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 सही कुरा हो, 100% हो यो हो।
अनि त्यो चाहिँ मलाई सुन्दाखेरि त्यो मान्छेलाई सुन्दा चाहिँ कमेडी जस्तो लाग्छ, हाँस उठ्छ होइन, तर त्यो मेन्टली विषय भनेको के रहेछ हजुरलाई त्यतिखेर के फिल भयो?
लाग्छ हो, एक्ज्याक्टली हो। होइन, त्यतिखेर त अब जस्तो अब लाइफमा के गर्ने एउटा कन्फ्युजन होइन, अब त्यो उमेरको एउटा युवा मान्छे होइन, अहिले पनि धेरै वर्ष भएको छैन म होइन, चुनाव लगभग 3 वर्ष अगाडिको कुरा हो, 2.5 वर्ष 3 वर्ष अगाडि होइन।
हजुर हजुर, अहिले नै युवा। हजुर हजुर, अझै नौजवान भन्दा फरक पर्दैन।
अब ठ्याक्क चुनाव हो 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 हो, अब त्यो टाइममा के गर्ने भन्ने कन्फ्युजन भइदियो होइन। त्यो टाइम भनेको त लाइफमा एउटा केही न केही गर्नको लागि अगाडि बढ्ने उमेर हो नि त।
हजुर, हो
चुनाव हारिसकेपछि के हो नि त, अब कमेडी गर्ने कि अब राजनीति गर्ने कि यत्तिकै बस्ने कि होइन, मेरो जिन्दगी नै यसरी नै जाने हो कि भन्ने एउटा त्यो कन्फ्युजन होइन, एउटा डर, त्यो डर एन्जाइटी भनेकै त्यही त हो नि, फ्युचरको डर भइसकेपछि त एन्जाइटी हुन्छ नि।
हो, राइट, हजुर, हो हो, डर हो। हजुर
त्यो कारणले मलाई फ्युचरकै डर भयो वास्तवमा, म अब के गर्ने त भन्ने भयो।
हजुर, यो कुरालाई लुकाइस्यो कि होइन, अथवा फ्यामिलीसँग कन्सल्ट गर्छ कि डक्टरसँग?
1-2 वर्ष होइन लुकाएँ मैले त्यो टाइममा त मैले कसैलाई भन्दा पनि भनेन होइन, किन
के एउटा डर हुँदो रहेछ मलाई मेन्टली डिसअर्डर भन्छ कि अथवा मलाई डिफेक्टिभ व्यक्ति भन्छ कि भन्ने डर हुँदो रहेछ त्यो
हो त्यस्तो डर त थिएन मलाई, छैन छैन त्यस्तो डर त थिएन।
आफूलाई प्रेजेन्ट गर्दा चाहिँ कि?
कस्तो म चाहिँ कस्तो भन्दाखेरि सेल्फ कन्फिडेन्स चाहिँ मेरो जहिले पनि रहन्छ स्टार्टिङदेखि होला।
वा,
मलाई अब मैले जिन्दगीमा हार बेहोरौँला होइन, अरू केही सिचुएसन आउला, तर सेल्फ कन्फिडेन्स भन्ने कुरा चाहिँ मैले कहिले पनि मारेको छैन कि भित्रबाट हो।
हजुर, त्यस भएर हजुर हिमेश पन्त भइसिन्छ।
त्यो कारणले पनि अहिले म यहाँ छु वास्तवमा होइन, नत्र अब त्यही बेला चाहिँ त्यही चाहिँ एन्जाइटी भनेर चुप लाएर बसेको भए होइन, आज केही गर्न सकिने थिएन होला।
हो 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 हो
तर के त भन्दा म भित्र सेल्फ कन्फिडेन्स अझै केही गर्नुपर्छ, केही गर्न सक्छु भन्ने त्यो आत्मविश्वास भएको कारणले नै अहिले मैले अब आफ्नो फिल्डमै राम्रो गरिरहेको छु, कामहरू गरिरहेको छु।
हो। अनि मैले सुनिरहेको थिएँ कि ला पैसा सोइसा पनि सबै सिद्धियो राजनीतिमा, पैसा नभएको मान्छे चाहिँ राजनीतिमा आउन सक्दैन रहेछ।
खोइ यस्तो छ, मैले चाहिँ यसलाई चाहिँ अलिकति दुईवटा वेबाट हेर्छु होइन।
के हो त्यो? हजुर हजुर
अब काठमाडौँ जस्तो ठाउँ सहरी एरियामा जहाँ चाहिँ आफ्नो भिजनहरू राखेर आफ्नो विचारहरू होइन, त्यसबाट सबै जनतालाई कन्भिन्स गरेर आउन सकियो भने राम्रो पनि हुन्छ।
हजुर,
त्यहाँ पैसाको जरुरत पनि पर्दैन, किन भन्दा हामीले आफ्नो भिजन दिने हो, त्यसलाई चित्त बुझायो भने मान्छेहरूले भोट हाल्छन्, चुनाव जितिन्छ, त्यसपछि काम गर्ने हो।
हो, राइट,
तर अब गाउँ एरियामा के हुन्छ भन्दा अहिले पनि फाइनेन्सियल पार्टले चाहिँ भूमिका खेल्छ क्या होइन, पैसाले भूमिका खेल्छ।
हो हो, राइट, हो।
त्यो कारणले जुन ठाउँ अलिकति बढी विकसित भइसकेका छैन त्यो ठाउँमा चुनाव लड्दै गर्दा फाइनेन्सियल पार्टको पनि भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि केही न केही समस्या आउन सक्छ, अझ हामी जस्तो एजको उमेरको मान्छेलाई चाहिँ।
मासु भात कतिको खुवाइस्यो त? सबैले चुनाव भन्ने बित्तिकै मासु भातमा लर पनि जोड्छन् कतिले होइन, यो गलत हो कि होइन?
हो हो
म बुलन्द केटाहरू लिएर हिँडेको थिएँ मैले, अब कति कुरामा त इकोनोमिक चाहिन्छ नै होइन, तर मासु भात चाहिँ कति खुवाइस्यो?
हो। होइन, हामीले मासु भात खान चाहिँ एक दिन खायौँ होला, कुनै दिन खायौँ होला, त्यो चाहिँ मलाई ठ्याक्कै याद छैन होइन।
होइन, खाना त खायो, खुवाउनलाई चाहिँ के कति?
खुवाउन चाहिँ यस्तो हो, जस्तो हाम्रो क्याम्पेनमा हिँड्ने 10-15 जना कति थिए साथीभाइहरूलाई खुवाउनु त्यो मेरो कर्तव्य थियो होइन। मलाई सपोर्ट गर्नलाई कोही काठमाडौँबाट आएको थियो, कोही कहीँबाट आएको थियो, तर भोटै हाल्नुहोस् होइन, म मासु भात खुवाउँछु भोट हाल्नुहोस् भनेर चाहिँ त्यसरी मैले खुवाइनँ होइन।
हजुर हजुर, खुवाइसेन। हजुर
जस्तो हाम्रो खर्च पनि एकदमै कम भयो, 10-15 लाखमा चाहिँ हामीले 1-2 महिना क्याम्पेन गऱ्यौँ।
हजुर,
त्यसमा सबै पेट्रोल खर्च आफै साथीभाइहरूले बाइक ल्याउँदै गर्दाखेरि पनि आफै गर्नुभएको थियो।
सपोर्ट मिल्यो।
उल्टो बरु आजको खाना चाहिँ मेरो तर्फबाट है भनेर भन्ने साथीहरू पनि थुप्रो हुनुहुन्थ्यो होइन।
हो,
हामीले चाहिँ सकेसम्म कम मिनिमम खर्चमा चाहिँ चुनाव सक्यौँ।
हजुर, हजुरलाई भोट हाल्ने हामी पनि थियौँ त्यो चुनावमा होइन फेरि कमेडी बेस्ट भएको भएर नि।
होइन, कमेडी च्याम्पियनमा।
आज मलाई हेलिना मिस हुनुहुन्छ, उहाँले मैले पनि भोट गराएको छु भनिदिनु है भन्नुभएको थियो, भनिदिइहालेँ।
ए ए thank you उहाँलाई।
अब आउँ हाँसोको पाटो होइन, हजुरलाई देख्ने बित्तिकै कतिवटा कमेडी च्याम्पियनमा चाहिँ हजुर नै हरेक व्यक्तिको विषय नभइकन त त्यहाँ उस्तै पऱ्यो भने अडियन्स हँसाउनै गाह्रो हुन्छ कि होइन।
हो हो।
के जस्तो लाग्छ हजुरलाई यो हुन्छ नि कहिलेकाहीँ चाहिँ डगीसँग जोडेको छ होइन, कहिलेकाहीँ जे कुरामा पनि जोड्दाखेरि ब्याक स्टेज बस्दाखेरि चाहिँ कहिलेकाहीँ साथीलाई गाली गरौँ जस्तो लागेको छैन?
होइन, त्यस्तो लाग्दैन। म चाहिँ कमेडीलाई कमेडीको रूपमा लिन्छु होइन।
हजुर
अनि अब स्टेजमा चाहिँ रमाइलोको लागि गर्ने हो होइन।
हजुर
कसले कसलाई उडाउँछ, कसले कसलाई उडाउँछ होइन। होला अलि बढी चाहिँ बढी मलाई उडाइएला, किन भन्दा कन्टेन्ट मै माथि बढी छ होइन।
हजुर
अनि अब लाइफमा अलिक बढी धेरै कुरामा चाहिँ जोडिएको म नै छु होइन।
हो
अब त्यो कमेडीमा होस्, कमेडी च्याम्पियन जितेको कुरामा होस्, अथवा चाहे त्यो चुनाव लडेको कुरामा, चुनाव हारेको कुरामा होइन, त्यो रासोपासँग जोडिदिन्छन् कतिले होइन।
हो हजुर हो
त्यो अनेक कुराहरू कन्टेन्टहरू चाहिँ म माथि चाहिँ बन्ने पोसिबिलिटी बढी भयो नि त। जहाँ पोसिबल जोकहरू हुन्छ त्यहीँ नै जोक गर्ने हो होइन।
हजुर हजुर हो।
त्यो कारणले मलाई चाहिँ स्वाभाविक लाग्छ यो रिस उठ्ने यताउति भन्दा पनि म आफैले इन्जोय गर्छु होइन। बरु म आफू हाँस्न चाहिँ कम हाँस्छु एकदमै होइन।
होइन, मैले देखेँ हिमेश सर अर्को त्यो क्यामेरा खुलिसकेपछि आफ्नो काम गर्दाखेरि चाहिँ एकदम 100% दिने, तर बाहिर चाहिँ एकदम सोझो इन्टेलिजेन्ट छोरा मान्छे देख्छु कि मैले, किनभने हजुरसँग पर्सनल्ली मैले चिनेको भएर उहाँले हँसाउँदाखेरि हजुरलाई त्यो पात्र देख्दाखेरि मलाई अचम्म लाग्छ कि होइन।
हो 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 हो
अनि त हजुरको सबैभन्दा कुरा चाहिँ कमेडी गर्दै गइरहेको छ, अनि त्यतिखेर हजुरले ओहो गर्सिन्छ नि, त्यो एकचोटि गरिदिनुहोस् न, म मेरो बेस्ट पार्ट हो र अडियन्सले पनि त्यही कुरिराख्नुहुन्छ कि जस्तो लाग्छ है मलाई।
ए हो होइन, मेरो चाहिँ यो खासमा कस्तो भन्दाखेरि अब जस्तो हाम्रो के हुन्छ भन्दा कन्टेन्टमा चाहिँ अब एउटा जोकलाई त अर्को जोकसँग जोड्नु पऱ्यो नि त होइन।
हो
त्यसको लागि त अब जोक लेख्दै जाँदाखेरि एउटामा जोक गरेको छ भने अर्कोमा जानलाई एउटा के ब्रिजको रूपमा काम गर्दाखेरि यो आउँछ खासमा होइन।
हजुर हो
जस्तो अब गेस्ट आउनुभयो भने मेरो आफ्नो कन्टेन्ट चलिरहेको हुन्छ होइन। अब सक्यो नि त, अब यता गेस्टसँग जोड्नु पऱ्यो भने ओहो आज आउनु भएको रहेछ टाइपको होइन।
हजुर हो। अनि फेरि म त्यो एउटा हजुरको हेरिरहेको थिएँ कि, अनि हाम्रो गौरी मल्ल म्याम होइन, हाम्रो अनि विजय दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ त्यही कुरेर कि हजुर आइसिने बित्तिकै हो गर्सिन्थ्यो नि त होइन। म पनि कुर्थेँ कि कहाँनिर पञ्च, त्यो चाहिँ हजुरको आफ्नै नेचुरल हो, यो स्क्रिप्टभित्र परेन।
एकदम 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 छैन छैन छैन, यस्तो हो खासमा त्यो किन नेचुरल हुन्छ भन्दाखेरि मलाई त जस्तो अब गौरी मल्ल म्याममाथि मैले कमेडी गरिरहेको छु, विजय बराल अथवा मनोज दाईमाथि जोक गरिरहेको छु होइन।
हजुर हो हजुर
अनि अब त गेस्टमा जानु पऱ्यो नि त, यत्तिकै यता फर्केर त भएन होइन।
हो राइट हो
के गर्ने भन्दा ओहो भनेर फर्किसकेपछि अब ठ्याक्कै गेस्टमा पुग्यो, अब गेस्टमाथिको जोकहरू अनि त्यसपछि
हो हजुर। अनि मैले हेर्दा हेर्दै हजुरको अब होइन, म त फ्यान हो, बिग फ्यान हो। मैले हजुरलाई फर्स्टचोटि नेपाली स्नेहिकाको लागि फोन गर्दा नि I'm your big fan भनेको थिएँ होइन।
हो। हो, thank you so much.
अहिले पनि कस्तो भने सबै कुरालाई चाहिँ हिमेश सरले बाँध्नु भएको छ त्यहाँ होइन, एकदमै ठुलो सब्जेक्ट हो हजुर जस्तो लाग्छ मलाई।
हो।
अनि हँसाउँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ साथी रिसाउनु भएको छ, तिमीले मलाई यो चाहिँ भन्नु नहुने कुरा थियो, पिन्च भयो मनमा भन्ने त्यस्तो केही छ?
छैन छैन, त्यस्तो अहिलेसम्म कोही रिसाएको रेकर्ड त छैन होइन।
हजुर
बरु रिसाउने भन्दा पनि कतिपय कुरा चाहिँ चित्त चाहिँ बुझ्दैन, कतिपय कुरा जस्तो यो टाइपको जोक चाहिँ नगर्दै हुन्थ्यो भन्ने चाहिँ मान्छेलाई लाग्दो रहेछ होइन।
हजुर हो
अनि बरु रिहर्सलमै साथीहरूले पनि भन्नुहुन्छ, कहिलेकाहीँ म आफैले पनि भनेर आउँछु होइन। हामीले जोक गर्दाखेरि यो चिप लेभलको जोक पनि गर्नु हुँदैन, अलिकति राम्रै टाइपको जोक गर्नुपर्छ भन्ने त्यो होला।
हो राइट हजुर
जोक लेख्दै जाँदाखेरि अनेक निस्किन्छ नि, जोकको कुनै बाउन्ड्री हुँदैन त्यसको होइन।
हो बाउन्ड्री हुँदैन हो
अनि हुन आर्टमा बाउन्ड्री हुनु पनि हुँदैन, तर के त भन्दाखेरि लेखिसकेपछि चाहिँ त्यसलाई एकचोटि रियलाइज चाहिँ गर्नुपर्छ है, यसलाई गर्दा राम्रो कि नगर्दा राम्रो भन्ने तरिकाले।
हजुर राइट हो हो।
इभन हाम्रो नि हुन्छ, जस्तो कन्टेन्ट लेख्दै गयो हो,
होइन, एक दुईचोटि त कन्ट्रोभर्सीमा पनि पर्यो कमेडी दरबार है,
राइट, हो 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 हो।
चौकीसम्म जानुपर्ने कुरा पनि भयो यता होइन, त्यो पार्टहरू त्यसलाई चाहिँ साइडमा राखिदिउँ होइन।
त्यो होइन, त्यो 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 पनि म के भन्छु भन्दा त्यो चाहिँ स्वाभाविक हो वास्तवमा, त्यो हुनु पनि राम्रो कुरा हो वास्तवमा।
हजुर हजुर हजुर
किन राम्रो भन्दाखेरि यो कमेडी कलाकारिता आर्टमा चाहिँ बाउन्ड्री हुनु हुँदैन, त्यो भयो भने चाहिँ कला मर्न सक्छ क्या वास्तवमा होइन।
राइट हजुर राइट हो
होला बरु पर्फर्मेन्स गरिसकेपछि केही गल्ती भयो भने गल्तीलाई स्वीकार्नु ठुलो कुरा हो भन्ने चाहिँ मलाई लाग्छ।
हो हो। एकदमै कङ्ग्रेचुलेसन अझै होइन, कमेडी दरबारले हजारौँ एपिसोडहरूलाई चाहिँ अझै बुलन्द रूपमा ल्याओस्, मेरो शुभकामना छ।
धन्यवाद।
र हिमेश सरलाई देख्दाखेरि चाहिँ मलाई सानो एउटा बच्चा छ नि, हुन्छ नि एउटा बच्चा उभ्या, अझै मलाई त्यो कमेडी दरबारमै आउँदा चाहिँ सबैले हजुरलाई सानो बच्चा जस्तै फिल गर्नुहुन्छ जस्तो लाग्छ, मलाई पनि त्यही लाग्छ होइन।
हो हो।
कस्तो हुनुहुन्थ्यो होला एउटा सानो हिमेशकै पुन्टै हिमेश जो 6-7 वर्षदेखि 10 वर्षसम्मको कस्तो एक्टिभिटी थियो हजुरको
बच्चा बेलामा चाहिँ अब जस्तो म चाहिँ अब पढाइमा चाहिँ एकदमै कमजोर थिएँ स्टार्टिङमा होइन, एक दुई क्लास पढ्दाखेरि।
बच्चा बेला?
त्यसपछि एउटा टाइम यस्तो आयो कि म टपका टप हुन थालेँ होइन, फाइभ क्लासदेखि म टप हुन थालेँ अब होइन।
ओके, हजुर हजुर
कहिले फोर्थ थर्ड, पछि अब एसएलसी दिँदासम्म स्कुल टपर होइन, त्यस्तो भयो।
हजुर हजुर
अनि म चाहिँ एकदमै कम बोल्ने है, अहिले पनि हुन त कमै बोल्छु होइन, अनि कम बोल्ने नेचरकै थिएँ।
हजुर, हो, कम बोल्नुहुन्छ। हो हो,
अनि अलिकति अब त्यो बोल्न मन नलाग्ने क्या, आफ्नो काम जे छ त्यही गर्न मन लाग्ने।
राइट,
अनि स्कुल पढ्दाखेरि पनि म चाहिँ आफू लेख्ने कुरामा लेखिरहने, खेल्ने कुरामा खेलिरहने, तर कम बोल्ने एकदमै।
हजुर हजुर, हो, हजुर
साथीभाइसँग त बोल्थेँ, तर नयाँ मान्छेसँग अलिकति नजिक हुनको लागि बोल्नको लागि चाहिँ अलिकति गाह्रो हुने।
हजुर
तर फेरि कस्तो हुने रहेछ भन्दाखेरि मैले के आफूले रियलाइज गरेको, धेरै बोल्ने मान्छेको सम्बन्ध चाहिँ कम टिक्दो रहेछ होइन।
हजुर
मेरो चाहिँ जोसँग सम्बन्ध भयो, राम्रो मान्छेसँग सम्बन्ध लङ टर्मसम्म टिकेको छ क्या।
हजुर, ओहो, वाउ,
कम बोल्छु तर एकचोटि सङ्गत भइसकेपछि लाइफ टाइमभरिको लागि चाहिँ त्यो सम्बन्ध एज अ राम्रो तरिकाले अगाडि बढ्छ होइन।
सधैँलाई।
त्यो चाहिँ अहिले मैले आफूले रियलाइज गर्छु।
होइन, त्यो मैले पनि अनुभव गरेको छु, किनभने एकचोटि सेवा गरेर गएपछि कतिजना मान्छेसँग मैले दोहोऱ्याएर हेलो भनेको छैन होइन, तर एउटा मेसेजहरू हजुरलाई पुग्यो भने चाहिँ देख्छ भने चाहिँ बिजी भएर देखिएन भने आफ्नो ठाउँमा छ होइन, देख्छ भने चाहिँ फिडब्याक गरिहाल्छ क्या एकदम छिटो।
हो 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 हो
त्यो एकदमै गुड पोइन्ट हो हजुरको है।
हो
अनि घरमा चाहिँ दुनियाँलाई हँसाउने हिमेशले आफ्नो फ्यामिलीलाई कतिको हँसाउनुहुन्छ?
होइन, त्यो चाहिँ माहौल हुनुपर्ने रहेछ होइन।
हजुर,
किन भन्दाखेरि कहिलेकाहीँ रमाइलो माहौल हुन्छ, अब त्यो टाइममा हँसाइन्छ होइन।
हो,
अब सधैँ रमाइलो माहौल पनि हुँदैन, कोही कता कता बिजी के कसो होइन, कोही अब मोबाइलमै बिजी, कहिले चाहिँ अब म सँगै बसिरहेको छु सबै मोबाइलमा बिजी हुने पनि स्थिति होइन, अहिलेको समय त्यस्तो छ होइन।
हो, हो, हजुर।
तर मोबाइल सोबाइल बन्द गरेर ठ्याक्क बसेर कुराकानी गरे बेला चाहिँ कहिलेकाहीँ रमाइलो पनि त्यस्तो हुन्छ नै।
मोबाइलकै कुरा है, मोबाइलले चाहिँ एकदमै मान्छेलाई चाहिँ सम्बन्ध टाढा बनाइरहेछ जस्तो लाग्छ, बनाइरहेछ है।
बनाइरहेछ, एकदमै बनाइरहेछ होइन। अब अहिले जस्तो मेरो मोबाइलको चाहिँ एभरेज कति छ डेली युज गर्ने हेऱ्यो भने लगभग 7-8 घन्टा निस्किन्छ क्या होइन।
हो, राइट, हो,
24 घन्टामा 7-8 घन्टा चाहिँ मैले मोबाइल चलाउने रहेछु भनिसकेपछि अलिकति बढी नै हो त्यो होइन।
हजुर,
हुन त अब कन्स्ट्रक्टिभ कुरामा राम्रो कुराको लागि चलाउनु ठिक हो। अब अहिले त एआई छ, च्याट जिपिटी होइन, इन्फर्मेसनहरू लिनेदेखि लिएर राम्रो कुराको लागि पनि चलाइन्छ अहिले।
हो,
म आफू पनि त्यो रिसर्च गर्नको लागि धेरै कुराको लागि युज गर्छु होइन।
चलाइन्छ, हजुर,
त्यो 7 घन्टामा लगभग 2 घन्टा चाहिँ प्रोडक्टिभ कुराको लागि हुन्छ भने बाँकी 5 घन्टा चाहिँ खराब कुराहरू होइन त्यो हेर्नको लागि पनि युज हुन्छ।
हो,
वास्तवमा त्यो बिस्तारै घटाउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
मेरो फेरि घटायो यो, पहिला अझ बढी चलाउँथेँ मैले त्योभन्दा पनि बढी।
हजुर
अनि अब अहिले चाहिँ अब जस्तो मेरो डेली रुटिन जस्तो भइसक्यो क्या, बिहान उठ्ने, जिम जाने, उ गर्ने, यताउति होइन, गाडी साडी सफा गर्ने, उ गर्ने, त्यो भइसक्यो।
हजुर,
काममा बिजी भइसकेपछि मोबाइललाई कम टच गरिन्छ क्या।
हो, त्यो पनि हो।
अनि डेली एउटा सेड्युल हुन्छ।
जस्तै हाम्रो कन्भर्सेसनमा मोबाइल बिचमा आएको छैन होइन, फ्यामिली बिच पनि यो मोबाइल नआओस् होइन।
हो, छैन नि त, हो एक्ज्याक्टली एक्ज्याक्टली।
अझै अहिलेको बच्चाहरू त खाना खाँदा नि त्यही मोबाइल गरेर हुन्छ। हजुर साइन्सको स्टुडेन्ट है, अनि यस्तो साइन्सको लिएपछि के मान्छेहरू कम्प्युटर साइन्सतिर गइरहेको हुन्छ, कोही चाहिँ होइन अब बायोलोजिकली अनेक कुराहरू चाहिँ चुज गरेर आफ्नो लाइफलाई गरिरहेको हुन्छ।
हो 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 हो
तर हजुरको पढाइ र हजुरको यो जुन कर्म छ नि एकदमै उल्टो नै छ कि होइन, यो कसरी होला?
हो। अब यो चाहिँ यस्तो भयो, कस्तो भन्दाखेरि एसएलसी पछि साइन्स पढ्छु भन्ने एउटा थियो ममा होइन, किनकि अब टपर स्टुडेन्ट, सबै सब्जेक्टमा राम्रै थियो होइन।
हजुर हजुर
अनि म अलिक कमजोर चाहिँ इङ्ग्लिस र साइन्समै थिएँ फेरि, अनि तर साइन्समा फेरि राम्रो मार्क्स आयो मेरो होइन।
हजुर,
अनि अब धेरै पढेँ नि त मैले त्यो एसएलसीको टाइममा।
हो, साइन्सलाई ल्याङ्ग्वेजले केही पनि फरक पार्दैन।
अनि त्यसपछि पार्दैन, त्यसपछि साइन्स पनि इजी रहेछ भन्ने फिल भयो।
हो
अनि अब म चाहिँ अब यसमा मेरो कमजोरी छ भने म साइन्सै पढ्छु नि भनेर चाहिँ काठमाडौँ आएर साइन्स पढ्न थालेँ।
हो,
अनि अब मेडिकलतिर मेरो इन्ट्रेस्ट थिएन, यो चाहिँ इन्जिनियरिङतिर बढी इन्ट्रेस्ट थियो होइन।
हजुर
इन्जिनियरिङमा इन्ट्रान्स पनि थिएँ खासमा, तर अब नाम चाहिँ अलिकति पछाडि निस्क्यो, अब पैसा खर्च गरेर पढ्न सक्ने सिचुएसन थिएन।
हजुर हजुर
के गर्ने भन्दाखेरि मेरो एउटा प्यासन चाहिँ स्टार्टिङदेखि स्कुल लेभलदेखि नै कमेडीमा थियो। कमेडी गर्दाखेरि जब मान्छेहरू हाँस्थे त्यो मनमा एउटा सेल्फ सेटिस्फ्याक्सन मलाई मिल्थ्यो।
हजुर
त्यो कारणले के सोचेँ भन्दा अब ब्याचलर गर्छु, बिएससी गर्छु, सँगसँगै मलाई टाइम अलिकति हुन्छ त्यो कमेडीलाई दिन्छु भन्ने तरिकाले मैले केमिस्ट्रीमा ब्याचलर।
हजुर हजुर, तर म कमेडीमै विस्थापित हुन्छु भन्ने चाहिँ थिएन हजुरको।
त्यस्तो थिएन, किन भन्दाखेरि अब केले चाहिँ आफूलाई ग्रो गर्छ भन्ने कुरा हो होइन।
हजुर। हो हो
अब जस्तो के आफूमा हाबी हुन्छ, जस्तो ममा कमेडी हाबी भइदियो बढी, मान्छेले अप्रिसिएट गर्ने चिन्ने त कमेडीबाट भइदियो नि त।
हो, राइट। हजुर। हो
त्यो कारणले एजुकेसन पार्ट अलिक छायामा पर्दै गयो।
हो।
अब होला सायद एजुकेसन पार्टले गर्दा कुनै जब मिलेर त्यो जबमा राम्रो भइदिएको भए अथवा कमेडीमा चाहिँ कसैले नचिनिदिएको भए सायद म यो एजुकेसनबाट केही न केही पार्टमा काम गरिराखेको हुन्थेँ होला होइन।
हजुर। हो। राइट।
सो आफ्नो जिन्दगीमा केले चाहिँ बढी चाहिँ भूमिका खेल्छ भन्ने इम्पोर्टेन्ट रहेछ।
हो।
त्यही भएर म अहिले कमेडी लाइनमै छु होइन।
एकदम राम्रो पनि भइरहेछ।
अनि हो, अनि अब जस्तो त्यसपछि चुनाव लड्नुपर्ने सिचुएसन आयो, त्यो पछि आएर मैले पोलिटिकल साइन्समा मास्टर भर्खरै सकेँ होइन।
हो। हजुर। अब 84मा कतिको सम्भावना छ? हिमेश बुलन्द रूपमा होइन, हिमेश पन्त सर चाहिँ बुलन्द रूपमा म यो देशको सेवा गर्छु, ठुलो सेवक जस्तो लाग्छ मलाई होइन। हामीले चाहिँ यो पोलिटिक्सलाई चाहिँ डर्टी गेम भनेर भन्छौँ, तर मलाई चाहिँ के लाग्छ भने त्यहाँ जस्तो अपर्च्युनिटी सेवा गर्नको लागि केही पनि होइन, देश बनाउनु राम्रो गर्नु त हो नि सेवा भनेको होइन। 84मा कतिको सम्भावना छ एकदम बुलन्द रूपमा हामीले देख्न पाउँछौँ हजुरलाई?
84मा को लागि चाहिँ मैले अहिले खासै त्यस्तो एउटा प्लान बनाइसकेको छैन। मेरो के चाहिँ छ भन्दाखेरि चाहे म उठे पनि नउठे पनि राम्रो क्यान्डिडेटलाई होइन, राम्रो यङ क्यान्डिडेटलाई भनौँ, किन म चाहिँ 60 वर्ष कटेपछि राजनीति गर्नु हुँदैन भन्ने मान्यता राख्छु।
हजुर। राइट, एकदमै।
किन मान्छे फिजिकल्ली पनि एक्टिभ हुनु पऱ्यो क्या। होला अहिले केपी ओलीहरूले होइन यस्ता नेताहरूले चाहिँ म चाहिँ युवै, मेरो त माइन्ड नै युवा छ नि भन्छन्, तर फिजिकल्ली पनि त हेर्नु पऱ्यो नि त।
हो। हजुर। राइट। हो
केपी ओलीको ठाउँमा कुनै युवा भइदिएको भए उसले फिजिकल्ली दिन सक्ने टाइम त देशको लागि बढी हुन्थ्यो नि त।
हो, एकदमै।
किन प्रधानमन्त्रीको पोस्ट भनेको not a joke नि, देश ह्यान्डल गर्नुपर्ने होइन।
नट हो
अब क्याबिनेटको मिनिस्टरहरू यङ एनर्जेटिक भइदियो भने उनीहरूले गर्न सक्ने काम त 60 वर्ष प्लसको मान्छेले भन्दा त 2 गुणा 3 गुणा हुन्छ नि त होइन।
हो। राइट।
त्यो कारणले म फिजिकल्ली पनि चाहिँ अलिकति हुनुपर्छ भन्ने सोच राख्छु। त्यही भएर यङ क्यापेबल उम्मेदवार हो भने 84मा मैले सबैलाई सपोर्ट गर्ने प्लान गरेको छु होइन। अनि म आफै आउने प्लान चाहिँ मेरो एकदमै कम छ, किन भन्दाखेरि मसँग टाइम छ अहिले, म कलाकारितालाई नै अलि बढी टाइम दिउँ भन्ने लागेको छ कि अलि राम्रो पनि भइरहेछ।
आफै आउने विचार चाहिँ? हजुर। हो हो।
अनि अब यो क्रिएटिभिटीमा अझ बढी चाहिँ छिर्न मन लागेको छ। अझ मुभी पनि गर्ने, आफै मुभी पनि लेख्दैछु अहिले मैले होइन। सो मेरो अब ड्रिम चाहिँ अब यो कलाकारिता लाइनको सबैभन्दा पिक भनेको त मुभी नै हो, ठुलो पर्दा हो होइन।
हजुर। हो, राइट। हो
त्यसको लागि काम गरौँ भन्ने लागेको छ। अब यो पोलिटिक्स भन्ने कुरा भन्नु त मेरो अब स्टडीको विषय हो, अहिले पोलिटिकल साइन्स पढिरहेको छु।
हो। हजुर
समय परिस्थिति अनुसार होइन, अब पब्लिकले नै तपाईँ जतिको मान्छे आउनुपर्छ, तपाईँ पनि राम्रो नलेज भएको मान्छे हो, तपाईँले नै केही न केही सोसाइटीलाई दिन सक्नुहुन्छ भन्ने मैले बनाउन सकेँ भने आफूले आफूलाई चाहिँ क्यापेबल म अब छु है, मलाई चाहिँ अब चाहिँ जनताले खोजेका छन् भन्ने टाइममा मेरो पनि इन्ट्री हुनसक्छ।
हजुर। बधाई छ हजुरलाई। हामी चाहिँ आइसो नै भन्न चाहन्छु होइन, फेरि कतै होइन अगुल्टोले हानेको सरी बिजुली चम्किँदा नि डराउँछ भने जस्तो त भएको छैन।
छैन, होइन त्यस्तो मलाई त हार्न र जित्न दुइटैमा डर लाग्दैन होइन।
हजुर।
जित्दाखेरि पनि एकचोटि जितेकै हो, अब हार्दा पनि हारेकै हो।
मजाले होइन। हो हो
अब चाहिँ के फिल भयो त भन्दा यो दुइटै मेरो लागि चाहिँ इम्पोर्टेन्ट कुरा हो, इभन देशकै लागि पनि इम्पोर्टेन्ट हो।
हो हो
पहिलो कमेडी च्याम्पियन भनेको नेपालकै पहिलो कमेडी रियालिटी सो होइन।
हो
अब चुनाव भनेको एउटा देशकै सर्वश्रेष्ठ पोस्टमा जाने एउटा त्यो एउटा बाटो थियो नि त, माननीय भनिसकेपछि त होइन।
हो। राइट। हो हो।
यो दुइटैमा म हार र जित बेहोरेको मान्छे, अब यो सामान्य कुरा हो होइन।
त्योभन्दा माथि उठ्नुभयो अब। हजुर।
हो, माथि म आफू सेल्फ कन्फिडेन्स लेभल मेरो एकदमै राम्रो छ।
हो। हजुर
होला 84मा चुनावै लड्नुपर्छ भन्ने सिचुएसन आयो भने नि म यही कन्फिडेन्सको साथ अगाडि बढ्न सक्छु।
हजुर।
तर मात्र के हो त भन्दाखेरि म माथि देशको मात्र होइन फ्यामिलीको पनि जिम्मेवारी छ नि त होइन।
राइट हो।
फ्यामिलीको जिम्मेवारी छ, धेरै कुराको जिम्मेवारी छ।
मलाई यतै फ्यामिलीतिरै जाँदै थिएँ कि
हो
फेमस होइन, अब हजुरलाई त हर कोहीले हेर्ने बित्तिकै मुस्कुराउँछन् होला है, हेर्ने बित्तिकै हजुरलाई अब हजुरको कुनै कुनै जोकहरू सम्झेर मुस्कुराउँछन् होला।
हो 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 हो।
अब मेरो पनि मुस्कानै आउँछ हजुरलाई देख्ने बित्तिकै होइन। फेमस हिमेश पन्त र त्यो आमाको छोरामा के फरक छ?
अब त्यसमा फरक छ नि होइन, डेफिनेटली फरक छ जस्तो लाग्छ मलाई।
हजुर।
अब फेमस भन्नाले म आफूले आफूलाई जसो त्यो फिलै नहुने रहेछ क्या। सायद मलाई मात्र होइन, धेरै कलाकारलाई त्यो फिल हुँदैन क्या।
हजुर हजुर
इभन साथीभाइहरूमा पनि त्यो आफूले आफूलाई त्यो भयङ्कर सम्झिने कहिले पनि हुँदैन क्या।
हुँदैन है।
आफ्नो कर्म गरिरहेको छु, जे छ भइरहेछ भन्ने हुन्छ होइन।
होइन, दुनियाँले मलाई मानिरहेछ, घरमा चाहिँ मलाई किन भाउ दिएको छैन, त्यस्तो हुँदैन।
होइन, त्यस्तो हुँदैन खासमा होइन। किन हुँदैन भन्दाखेरि त्यो चाहिँ बुझेको भएर वास्तवमा, किनकि अझ साथीभाइमा पनि म चाहिँ फेमस भएँ भनेर मैले चाहिँ अलिकति घमण्ड देखाउन थालेँ भने त डेफिनेटली त्यो साथीको फ्रेन्डसिप नै तोडिन सक्छ होइन।
हो हजुर राइट, हो
हामी जे छौँ त्यही नै ठिक छ नि होइन।
हो
मेरो आमा आमा छोराको सम्बन्ध छ भने आमा छोराकै ठिक छ नि होइन।
हो
जोसँग जस्तो सम्बन्ध हुनुपर्छ त्यस्तै नै हुनुपर्छ क्या वास्तवमा होइन।
राइट,
मान्छे अब घमण्ड गर्न थाल्यो, म यो भएँ ऊ भएँ भन्न थाल्यो भने त सम्बन्ध टिक्दैन जस्तो मलाई लाग्छ।
टिक्दैन हो। कस्तो राम्रो, अरूलाई पनि इन्सपिरेसन मिल्छ होला यो कुराले होइन। किनभने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, एउटा बुक पढ्दाखेरि चाहिँ म बाहिरको चाहिँ बाघ, घरको चाहिँ सधैँ म स्याल बन्नुपर्ने भन्ने जस्तो त्यो सुनेको थिएँ होइन।
हो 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 हो
म बिचमा अलिकति ब्रेक गर्छु हजुरलाई है, अनि एकदमै फास्ट एन्सर दिसेला, अनि त्यसपछि हामी थोरै गाउँखाने कथाको नि कुरा गर्छौँ, किनभने हजुर देख्ने बित्तिकै एकदमै रमाइलो फिल हुन्छ होइन।
हुन्छ हुन्छ
एकदम फास्ट फास्ट दिसेला ल।
हुन्छ हुन्छ।
नाम
हिमेश पन्त।
थर छुट्टै थियो।
ए हो, नाम हिमेश, थर पन्त, धादिङ।
जन्मस्थान, उमेर,
उमेर अब 27, कानुनी हिसाबले 27 वर्ष।
हाल बसोबास,
हाल बसोबास स्वयम्भू।
काम,
काम कलाकारिता।
आमाको नाम,
आमाको नाम सुनिता पन्त, लोकनाथ पन्त।
बुवाको नाम। सबैले आज चाहिँ हिमेश सरको मम्मी बुवाको पनि नाम थाहा पाउनुभयो होइन। कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा अहिले कि पहिला, अब बिहे पनि भयो, अब त्यो गर्दाखेरि लगभग हामी 7-8 जना भनौँ।
हजुरको बिहे भयो?
मेरो होइन, दिदीको त बिहे गर्लफ्रेन्ड।
गर्लफ्रेन्डको नाम? यो चाहिँ फास्ट भन्नुपर्छ।
अब गर्लफ्रेन्ड भइदिएको भए त म ठ्याक्कै फास्ट भन्थेँ। त्यो छैन छैन।
रिलेसनमा होइसिन्न त्यसो भए। ओके, यो एकदमै राम्रो खेल्नुभयो, तर मलाई चाहिँ फास्ट भन्दा फुत्त गर्लफ्रेन्डको नाम निक्लिन्छ कि होइन। यस्तो ह्यान्डसम मान्छे, डिसेन्ट, झन् हजुरलाई पर्सनल रूपमा कलेज स्कुलहरूतिर चाहिँ होइन छिट्टै मन पराउने खालको एक्टिभिटी छ हजुरको, एकदम शालीन हो।
ओहो ओहो त्यसमा भ्याकेन्ट छोडेँ मैले।
अनि फर्स्ट क्रस के हुन्छ नि, 8 9 10 त्यो पेहेला नसा भने जस्तो, त्यो फर्स्ट क्रस कति वर्षको उमेर अथवा कति क्लासमा भएको थियो?
सेलिब्रिटी क्रस कि लाइक साथीमा कि?
होइन, साथीमै हुन्छ नि योमा, अब हामी टिनेजर्स हुँदाखेरि चाहिँ यो मान्छे मलाई मनपर्छ भन्ने हुन्छ नि, हो त्यस्तो क्रस चाहिँ
8-9 क्लासमा हो, तर म नाम चाहिँ भन्दिनँ।
पाइसेनन्, अफेयर चलेन।
नाम बरु सेलिब्रिटी क्रसको चाहिँ नाम भन्न सकियो।
हजुर हजुर भन्छ न त्यो पनि।
बच्चामा चाहिँ मलाई चाहिँ रानी मुखर्जी होइन, अनि अमिषा पटेल बहुत मन पर्थ्यो।
हजुर हजुर नेपालीमा
नेपालीमा चाहिँ जलसा मन पर्थ्यो।
जलसा हो, मलाई नि एकदमै राम्रो लाग्नुहुन्थ्यो उहाँ है। हामी एउटा गाउँखाने कथा भन्छौँ, किनभने सबै कुराहरूले चाहिँ हजुरलाई ह्याङ नगराओस् भनेर, किनभने मैले पोडकास्टमा देखाएको थिएँ कि हजुरलाई, पोडकास्ट लिइरह मान्छेभन्दा उल्टो क्वेसन, क्रस क्वेसन, त्यो क्वेसन आफै मान्छे देखेर आएको हो हजुरलाई। कहिलेकाहीँ त्यस्तो हो।
हो होइन, त्यो आवश्यक छ।
जस्तै म्याकुरी हाम्रो पवन ब्रदर र हजुरको गर्दाखेरि चाहिँ उल्टो हजुरले लिँदा त भइहाल्यो होइन, पवन सरको पनि त्यही कुरा भइरहेको थियो क्रस होइन।
हो हो
अनि अरू दुई तिनवटा पोडकास्टमा नि हजुरले नै क्रस क्वेसन गरिराख्नु भएको थियो कि।
हो हो।
अनि सपना र यथार्थ बिचको जीवन के रहेछ?
सपना र यथार्थ बिचको त्यसमा चाहिँ डिफ्रेन्स रहेछ, के समय बिचको डिफ्रेन्स रहेछ। किन सपना पुरा भइसकेपछि त यथार्थमै परिणत हुन्छ नि।
हो है। अनि हजुरको कतिवटा सपनाहरू पुरा भएका छन्? 1 2 3 गरेर भन्न सक्नुहुन्छ?
मेरो त धेरै नै सपनाहरू पुरा भएको छन्। म अहिले जुन ठाउँमा छु होइन, कुनै बेलाको मेरो सपनै थियो होइन, तर अब अहिले देख्ने सपना फेरि त्योभन्दा अलिकति बढी नै हुन्छ।
हजुर हजुर
अब त्यही सपना पुरा गर्नको लागि त हामी एउटा लाइफको एउटा डिरेक्सन बनाएर त्यो चाहिँ बाटोमा हिँड्छौँ होइन, त्यही नै हो।
हजुर। अब म चाहिँ हजुरलाई गाउँखाने कथा भन्छु, हजुरले यसमा चाहिँ मलाई एन्सर दिनुपर्ने हुन्छ होइन।
ट्राई ओके।
बढ्दै जान्छ तर कहिले पनि झर्दैन, के हो?
बढ्दै जान्छ, यो त गाह्रो पऱ्यो त।
पास गर्न सकिन्छ, अलिकति सोच्दैन, बढ्दै जान्छ कहिले पनि घट्दैन।
यसमा बढ्दै जान्छ, कहिले पनि घट्दैन। उमेर त होइन पक्कै पनि। के हो त, मैले त सकिनँ यसमा त, गाह्रो भयो।
आसपासमै एन्सरै भनिसक्छु।
उमेर हो?
उमेर। फर्स्ट क्वेसन नै पास गर्छ हजुरले है।
ए ओके, तर मिलेछ।
एक भाइ लड्यो 100 भाइ बढ्यो, के हो? एक भाइ लड्यो 100 भाइ बढ्यो।
100 भाइ बढ्यो। एक भाइ लड्यो, 100 भाइ बढ्यो। यो पनि गाह्रो लाग्यो मलाई। मैले अहिलेसम्म ए मकै कसरी?
यो मकै। हजुर, के एउटाबाट चाहिँ हजुरलाई हजुर त्यो भएको भएर चाहिँ होइन, अब डिस्टर्ब भयो एकछिन, ल यसलाई पछि मिलाउँ होइन, ठिक छ ठिक छ।
ए ओके, राइट राइट राइट, हो हो हो।
दिनमा लगाउँछ रातमा नाङ्गै हुन्छ, के हो?
के हो त यो त? यसमा पनि कुनै
दिनमा लुगा लगाउँछ रातमा नाङ्गै हुन्छ। यो सुनिरहेको कुराहरू हो हामीले।
हो, मलाई चाहिँ गाह्रो पऱ्यो यसमा।
हो हो पास।
हो, पास।
यो चाहिँ डोरी, लुगा सुकाउने डोरी।
ए
दिनमा चाहिँ उसले लगाइरहेको हुन्छ होइन, अनि रातमा चाहिँ नाङ्गै हुन्छ भने लुगा हुँदैन नि त। एउटा जेलमा 20 जना भाइ,
हजुर, जेलमा 20 जना भाइ।
एउटा जेलमा चाहिँ 20 जना भाइ, के होला?
ए त्यति मात्रै?
ए होइन, सरी, म हजुरलाई देखेर झुकिन्छु क्वेसन। एउटा जेलमा 60 जना भाइ।
60 जना भाइ, तर मात्रै यति नै हो।
हजुर हो, क्वेसन यति हो, एन्सर मात्र भन्नु पर्यो।
ओहो, यो त बहुत गाह्रो रहेछ। एउटा जेलमा 60 जना भाइ, अब के होला त? 375 भाइ माननीयहरू हुन्थे। 60 जना
कस्तो रमाइलो। पास।
पास।
समय हामीले 1 2 3 4 गरेर हुन्छ, 60 मिनटमा चाहिँ ऊ भएको भएर।
ए ओके, ओहो, ए राइट Right right.
त्यो के हो, विवाह गर्ने समयमा चाहिँ त्यो कुरा भएन भने केटाको बिहे नै हुँदैन।
जनै टुप्पी।
होइन, फेरि एकचोटि भन्छु है, त्यो के हो, विवाहमा केटाले पाएन भने विवाह नै हुँदैन। एकदम महत्त्वपूर्ण कुरा।
अब केटाले पाएन भने, बेहुली पाएन भने नि बिहे हुँदैन होइन?
हो, एकदमै मिल्या छ। यत्तिकै भन्छ पनि मिलेको होला, थाहा पाएर भन्छ त होइन होला।
Just guess.
हजुर, जति सुकाए त्यति नै भिजेको हुन्छ, के हो?
यो चाहिँ बहुत गाह्रो रहेछ। पास यसमा।
ट्रावल। हामीले नुहाउँदाखेरि मुख धुँदा पुसिरा हुन्छौँ नि त।
ए ओके,
तल मादल बजाउने माथि छमछम नाच्ने, के हो?
यो पहिला चाहिँ सुनेकै हो खासमा, तर क्वेसन मात्र सुनेको रहेछु, एन्सर चाहिँ सुनेको रहेछु।
हामीले यो चाहिँ हामीले चङ्गा उडाएको तल चाहिँ।
ए ओके राइट, हो हो हो।
हजुर, काट्दा नमर्ने रोप्दा नसर्ने, के हो?
काट्दा नमर्ने।
अहिले त कृत्रिम रूपमा सर्छ पनि।
ए हो।
अहिले कृत्रिम रूपमा सर्न सक्छ, के होला? मैले हिन्ट्स दिएको छु यति धेरै, हजुरहरूले धेरैचोटि कमेडी गर्दाखेरि यो कुराहरू युज गर्नुभएको छ।
ए हो, No idea.
कहिलेकाहीँ मनोज सरको हेयर भन्नुहुन्छ
Pass. ए ओके, राइट राइट, हो हो हो।
कपाल है। अब त्यो कुन चोर हो जसलाई पुलिसले समाउनै सक्दैन?
नेपालमा हेर्ने हो भने चाहिँ नेता नै हो, भ्रष्टाचारी नेता। पुलिसले समाउन सक्दैन।
होइन, उनीहरूले त गल्ती गर्यो भने अभियसली पनि समाउँछ। अहिले त अब भन्न नमिल्ने गल्ती नगरी पनि समाइराख्नु भएको छ होइन? हो होइन, कतिजना त फस्या पनि छन्।
फेरि तिनीहरू चोर होइनन् नि त।
होइन न, हो राइट। कुन चोर होला त, गेस गर्छ त?
के होला, पुलिसले पनि समाउन नसक्ने। त्यो चोरको अगाडि के शब्द एड भएर अथवा पछाडि के एड भएर के हुनसक्छ,
हो, एड हो।
त्यो चाहिँ थाहा हो। त्यति चाहिँ त्यो लजिकल वे चाहिँ
हजुर
ठ्याक्कै वर्ड चाहिँ आएन मलाई।
हो, मन चोर, चित्त चोर।
ए ओके, राइट, हो त्यो पनि
हजुर, एकदमै राम्रो खेल्थ्यो होइन। अब केही गिफ्ट छैन भनेर। अर्कोचोटि चाहिँ गिफ्टको पनि प्रबन्ध गर्नु पर्ला, त्यो गिफ्ट हो भने हजुरलाई आइपुग्छ घरमा। अब हामी गेम पनि खेल्यौँ होइन। हिमेशजीसँग चाहिँ मलाई सधैँ सोधिराख्न मन लाग्ने कुराहरू के, त्यो स्क्रिप्ट बाहेक चाहिँ म एकदमै शालीन केटा हुँ भन्ने त हजुरलाई हो नै होइन, मलाई थाहा छ। तर कहिलेकाहीँ हुन्छ नि, भेट्ने बित्तिकै कति मान्छेले चाहिँ ए मलाई जोक सुनाउनु न एउटा भनेर भन्नुभएको छ।
धेरै भनेको छ त्यस्तो त होइन।
हो? हजुर
अब जस्तो अलि अगाडि एकजना ब्याङ्कको म्यानेजर हुनुहुँदो रहेछ, हस्पिटलमा भेट भएको थियो, तपाईँ कमेडी गर्ने एउटा जोक सुनाउनु न त भन्नुभयो होइन।
हजुर हजुर।
अनि तपाईँ पनि ब्याङ्कर होइन, त्यसपछि एउटा चेक काटेर दिनु त ल अहिले भन्ने मैले।
त्यो जोकै भयो होइन लास्टमा। अनि अस्ति सानो क्लिप्स हेरेको थिएँ कि हजुरको, अब यो विक आउँछ होइन, यहाँ जोक नगर न यार भन्दाखेरि हजुर जुरुक्क उठेर के हिमेशले जोक गर्छ भन्नुभएको थियो नि होइन। स्क्रिप्ट बाहिर चाहिँ हिमेश के हो, हिमेश पन्त सर चाहिँ स्क्रिप्ट बाहिर के हुनुहुन्छ हजुर?
Back stage like
script भन्दा बाहिर के, अब स्क्रिप्ट भन्दा बाहिर चाहिँ कतिजना कलाकार चाहिँ म पानी हुँ होइन, मलाई जुन रङ हालिदिनुहुन्छ म त्यही रङमा घुलिन्छु, म चाहिँ कलाकार हुँ, मलाई जुन क्यारेक्टर दिनुहुन्छ म त्यही गर्छु भनेर भन्छ नि त।
होइन, म चाहिँ त्यस्तो नि होइन, मिडियम हो म चाहिँ त्यसमा मिडियम होइन। विथाउट स्क्रिप्ट गर भन्नु भने म सक्दिनँ, किनकि कन्टेन्ट बहुत इम्पोर्टेन्ट छ, आवश्यक छ होइन।
हजुर हो हो
कमेडीमा अझ स्पेसल्ली कमेडीमा, अरू अरू टाइपको कन्टेन्टमा सकिन्छ होला बरु होइन।
हजुर हजुर
कमेडी भनेको back to back punch line दिनुपर्छ क्या, back to back punch line even यत्तिकै बसेर सोच्दाखेरि त निकाल्न बहुत गाह्रो पर्छ होइन, अन the spot निकाल्न बहुत गाह्रो पर्छ।
हो राइट हो हो हो
तर के हुन्छ भन्दाखेरि आफूसँग केही स्क्रिप्ट छ भने चाहिँ त्यो कन्फिडेन्स लेभल एकदमै हाई हुन्छ। अनि कन्फिडेन्स लेभल हाई भएको बेला चाहिँ अन the spot पनि केही न केही निस्किरहेको हुन्छ, त्यो चाहिँ हो।
हो। हामीले के पवन सरको कहिलेकाहीँ स्क्रिप्ट बिर्सेको होइन, अनि अरूले समाइरहेको हामीले हुन्छ नि कभर गरिरहेको, तर मैले हिमेश सरलाई चाहिँ त्यस्तो भेटेको छैन कि हामीले थाहा नपाएको कि हजुरले लुकाइस्या कि कहिले पनि नबिर्सिस्या हो।
त्यो चाहिँ हो। कस्तो भन्दाखेरि म कमेडी दरबारमा पनि साथीहरूले के एप्रिसिएट गर्छन् भन्दा अरू सबै डराइरहेको हुन्छन् क्या पर्फर्म गर्नको लागि होइन, कोही अब पेट दुख्यो भने कोही के यताउति हुन्छ, म चाहिँ चिल पाराले आनन्दले बस्छु क्या होइन जहिले पनि, किन मलाई चाहिँ डर भन्ने कुरा लाग्दैन कमेडी गर्नलाई होइन।
हजुर हजुर
अनि अब हुन त अब लाइफमा धेरै कुरा भोगेर पनि होला होइन, सबै कुरो सामान्य लाग्छ होइन, सामान्य तरिकाले हेर्छु मैले।
हो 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 लाग्छ।
अनि अब स्क्रिप्ट मैले बिर्सिन्न होइन, धेरै जसो बिर्सिन्न, बाइचान्स बिर्सेँ भने पनि म कभर गर्छु भन्ने त्यो कन्फिडेन्स मनमा आएर आएको
हजुर हजुर ए हो गरिदिन्छ।
होइन। होला बिर्स्यो बाइचान्स एउटा पन्च लाइन बिर्सेला होइन, बाँकी अरू त बाँकी छ नि त।
होइन हो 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 राइट,
कस्तो भन्दाखेरि कसैको चाहिँ के हुन्छ भन्दा एउटा बिर्सेपछि माइन्ड नै पुरै ब्ल्याङ्क भइदिने होइन, ब्ल्याक भइदिने, अब केही पनि याद नआउने हुन्छ होइन।
खोला जस्तै बगिरहने। हो हो हो
त्यो चाहिँ बहुत गाह्रो कुरा हो, फेरि त्यहाँबाट अगाडि बढ्नै सकिएन फेरि।
हो। मैले देख्छु कि थोरै समय छ हजुरहरूसँग होइन, त्यो कसरी त्यत्रो त्यो हुन्छ नि त्यसलाई कभर गर्सिन्छ होला। अझै साथीसँग चाहिँ कोर्डिनेसन पनि हुनुपर्छ उसको होइन, लास्टको वर्डबाट आफूले वर्ड उठाउन पर्ने हुन्छ होइन, कतिको च्यालेन्ज छ यो?
हो हो, सही हो। च्यालेन्ज त बहुत, अब स्टार्टिङमा त अझ बढी च्यालेन्ज थियो होइन। एउटा ह्याबिट पनि हो मान्छेको, जस्तो रेगुलर गर्ने भइसकेपछि त्यही ह्याबिट हुँदै जान्छ अनि इजी लाग्छ क्या, डिफिकल्ट कुरालाई पनि इजी लाग्छ नि त।
हजुर हो हजुर
सो अहिले चाहिँ अब सबैको ह्याबिट भइसक्यो होइन। होला कसै कसैलाई अलिक गाह्रै पर्छ किनभने त्यो फिल्डको मान्छे होइन होइन। तर अब हामीलाई चाहिँ मलाई चाहिँ स्पेसल्ली स्क्रिप्ट सम्झिन खासै गाह्रो लाग्दैन होइन, म आफूलाई इजी लाग्छ बहुत।
हजुर अहिले त इजी भयो है हजुरलाई। म हिमेशजीले चाहिँ दुःख पनि अब मैले बिर्सिसकेँ भन्छ नि, एकदम धेरै रोएर धोइया हो हजुर, धोइ हुन्छ नि, रोइएर धोइयो भन्छ नि होइन, धेरै रोइएर धोइयो हजुर कि अब चाहिँ म कुनै पनि कुराले मलाई हल्लाउन सक्दैन, म मजबुत हुँदैछु जस्तो लाग्छ अहिले।
मलाई त्यस्तो लाग्छ, किन भन्दा म त्यस्तो भयङ्कर रुने क्यारेक्टर भन्दा पनि म चाहिँ आफूसँग भएको पीडा लुकाउने क्यारेक्टर हो कि खासमा। अब त्यो भगवान्ले नै मलाई त्यस्तो बनायो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
म चाहिँ खासै त्यो पीडा देखाउन सक्दिनँ होइन, आफूभित्र भएको पीडा पनि मनभित्र राख्छु, कसैलाई भन्दा पनि भन्दिनँ होइन।
हजुर
त्यो टाइपको होला, एक दुईजना कसैसँग कोही साथीसँग एकदम नजिकको साथीसँग सेयर गर्छु होला होइन, तर खासै म भन्दिनँ।
राइट।
अनि रुन पनि मलाई आउँदैन वास्तवमा होइन।
हुन्छ, पीडा थाहा छ होइन। जस्तो मुभी हेर्दाखेरि आँखासम्म रसाउनु चाहिँ रसाउँछ होइन, आँसु ट्याक्कै झर्ने चाहिँ हुँदैन होइन, तर इमोसनल चाहिँ एकदमै इमोसनल मान्छे हो।
हजुर। रुवाउन सजिलो कि हँसाउन?
अब यस्तो छ, यो चाहिँ अब मलाई सोध्ने हो भने चाहिँ रुवाउनै गाह्रो हो म आफूलाई पर्सनल्ली, तर धेरै मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ हँसाउन गाह्रो रहेछ होइन।
हजुर हजुर। राइट।
रुवाउनको लागि चाहिँ त्यो भारी भारी शब्दहरू सहितको एउटा केही प्रस्तुति दियो भने मान्छे रुन्छ, इजी छ होइन।
हो हो हो
सिचुएसन हेरेर रुन्छ नि त मान्छे होइन।
हो।
हुन त अब मान्छे लड्दा पनि हाँस्छ होइन, तर त्यो टाइम छैन नि त अहिले त।
हजुर।
अहिले मान्छे लड्दा त हाँस्दैन, अहिले त चाहिन्छ नि त, कन्टेन्ट चाहिन्छ होइन।
राइट। हो हो। बरु बिचरा लड्यो भन्ने जमाना छ अहिले।
हो, अहिले टाइम त्यो छ होइन, मान्छेले अब बढी त्यो अन्डरस्ट्यान्डिङ लेभल एकदमै राम्रो छ मान्छेको अहिले, त्यो कारणले हँसाउन चाहिँ गाह्रै हो।
हो हो। हँसाउन गाह्रो, यस्तो गाह्रो विधामा पनि यति सहज तरिकाले होइन अघि बढ्सा छ। हजुरलाई धेरै धेरै शुभकामना छ। 3टा मुभी होइन, यो चार्मिङ अझै चम्किँदै जाओस्। भर्खरै 17 वर्ष भनेको त धेरै यङ एज हो होइन हजुरको फ्युचर।
27।
ए 27, सरी ल होइन 27। मैले भने नि, मैले हिमेश सरलाई जहिले पनि एउटा सानो बच्चा जस्तो, हाम्रो एज सेम सेम भए पनि होइन, तर मैले जहिले पनि हजुरलाई चाहिँ एउटा सानो बच्चा जस्तो देखिरहेको हुन्छु कि।
हो हो
I'm sorry है, फेरि एकदमै हजुर त्यो रेस्पेक्टको लेभल चाहिँ धेरै माथि छ।
हो
हजुरलाई मैले धेरै रेस्पेक्ट गर्छु, किनभने मैले कमेडियन हिमेश पन्त सरलाई मात्रै चिनेको छैन, मैले त्यस्तो कमलो हृदय भएको, दया प्रेम करुणाले भरिएको हिमेश सरलाई होइन चिनेको छु।
हो।
अझै के भयो, हजुरको बर्थडेमा त हामी कहाँ अलरेडी प्रे हुन्छ क्या हजुरको लागि, हजुरको उन्नति प्रगति भइरहोस् भनेर होइन।
Thank you so much, thank you.
र मैले देख्दाखेरि चाहिँ त्यो पोइन्टमा, जुन पोइन्टमा चाहिँ हजुरले मलाई एन्जाइटी भएको थियो, मेरो यहाँको दारी झरेको थियो भन्दा पनि हजुर समाजसेवामा चाहिँ त्यसरी नै तल्लीन होइसिन्थ्यो कि।
हो
अब कतिवटा कामहरू हजुरको आइरहेको थिएन, 6-7 महिना कति काम गर्छेन, आइरहेको थिएन, तर सेवामा चाहिँ हजुर तल्लीन होइसिन्थ्यो।
हो, राइट हो।
मैले चिनेको हिमेश पन्त एकदम गोल्डेन हार्ट हिमेश पन्त, सबैले थाहा पाइ पनि राख्नु एकदमै सेवामा। त्यसै उहाँले राजनीतिमा हात हाल्छ होइन, यो समाजको फोहोरलाई चाहिँ म सफा गर्छु भनेरै लाग्छ हो। यो चाहिँ म पनि गवाई छु यसमा होइन, किनभने मैले त्यस्तो राम्ररी चिनेको छु हजुरलाई।
हो
अनि हजुर विनर हुने बित्तिकै के कतिजनाको चाहिँ विनर हुने बित्तिकै कतिवटा काम हुन्छ नि त, तर हजुरले त्यहाँ आएर चाहिँ त्यहाँ आमाहरूलाई हँसाइदिएको थियो कि, जसले आफ्नो नाम बिर्स्याएको थियो होइन, उहाँहरूलाई हँसाइदिएको थियो।
हो हो।
हजुरको त्यो कोमल हृदयमा चाहिँ ईश्वरको सधैँ आशीर्वाद होस् र होइन, अलि लामै भने क्या मैले, तर हजुरको रियालिटी मैले चिनेको हिमेश सर चाहिँ एकदम इन्टेलिजेन्ट, साँच्चीकै साइन्स पढ्ने डक्टर, धेरै बोल्नु हुँदैन, इन्टेलिजेन्ट मान्छेहरूले थोरै बोल्नुहुन्छ।
Thank you so much, thank you. हो हो हो
अघि पनि हजुरले सम्बन्ध बचाइराख्छु मैले भनेर होइन भन्थ्यो।
हो
त्यो हिमेश पन्तलाई मैले चिनेको छु, जो चाहिँ होइन मैले त्यो एजसँग, हजुरको एजभन्दा चाहिँ हजुरले धेरै राम्रो काम र सुकर्म पनि गरिरहेको छ। अहिले हँसाउने कुराहरू पनि छ।
हो।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा चाहिँ एउटा मिठो कुरा सोध्नु मन लागेको के मलाई, यति राम्रो मान्छेलाई होइन, अझै मलाई त शुभकामना अझै धेरै हजुरले लेखेको मुभीले एउटा प्रचण्ड अग्रगामी पाइला चालोस् होइन, एकदमै बधाई पनि छ।
Thank you so much. हो
हजुरले एक शब्दमा भन्नुपर्दा मैले सबैलाई सोध्ने चाहिँ क्वेसन हो यो, आमालाई हजुरले के रूपमा हुन्छ नि, कतिले कविता भनेर भन्छन् होइन, रियालिटीमा आमा चाहिँ के हो त?
प्रश्न। हो। अब आमालाई त वर्णन गर्न सकिएला र वर्णन गर्न सकिँदैन जस्तो लाग्छ होइन। अब जस्तो निस्वार्थ प्रेम गर्ने चाहिँ एउटा जुनसुकै व्यक्तिले जीवनमा पाएको मान्छे चाहिँ आमा हो वास्तवमा होइन।
हजुर हजुर
किन भन्दाखेरि कुनै स्वार्थ छैन नि त मायामा। अब अहिलेको टाइम भनेको त सम्बन्ध पनि स्वार्थमा टिकेको छ होइन।
हो
अब यो मान्छे काम लाग्छ लाग्दैन होइन, त्यसरी मान्छेले सम्बन्ध अगाडि बढाउँछ होइन।
हो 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 एकदमै
त्यो टाइममा यो सबै कुराहरू भौतिक कुराहरूलाई पछाडि राखेर होइन निस्वार्थ रूपमा माया गर्ने चाहिँ आमा हो, त्यसरी बुझ्छु मैले चाहिँ।
है। हजुरलाई टेन्सन हुँदा जति हजुरलाई भयो त्यसको दोबर सायद आमालाई भयो होला होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
मलाई अलिकति त्यहाँ पनि सोध्न मन लाग्थ्यो कि हजुरलाई जुन हजुरले म कहिलेकाहीँ त म कोठाबाट बाहिर निक्लिन मन लाग्थेन मलाई, त्यस्तो हुन्छ पनि, किनभने मैले मनोरोग सम्बन्धी काम गरेँ, त्यो फेरि मनोरोग भनेर मेन्टली डिसअर्डर चाहिँ होइन है, एन्जाइटी होइन, त्यो एउटा डर बस्नु, मैले केही गर्न सक्दिनँ कि भन्दा आमाको चाहिँ प्रतिक्रिया के हुन्थ्यो, या यस्तो जाबो कुरालाई छोड न छोरा भन्ने त्यस्तो हुन्थ्यो?
हो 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 राइट हो। होइन, यस्तो कस्तो भन्दाखेरि म चाहिँ खासमा सेयर गर्दिनँ थिएँ होइन।
हो
किन किन सेयर गर्दैन भन्दा अब किन मेरो मसँग भएको पीडा चाहिँ अरूलाई सेयर गर्दाखेरि अझ बढी अरूलाई पीडा हुन्छ भन्ने म आफूलाई फिल हुन्छ होइन। त्यो कारणले आमा बुवालाई चाहिँ त्यस्तो कुराहरू मैले सेयर गर्दिनँ, जे छ आफूमा छ त्यहाँबाट रिकभर भएर पनि आफै कन्फिडेन्स बिल्डअप गरेर अगाडि बढ्ने त्यो जिम्मा चाहिँ मेरो हो जस्तो मलाई लाग्छ होइन।
ओ हजुर।
तर के चाहिँ हो भन्दाखेरि आमा बुवालाई अलिक बढी चिन्ता चाहिँ धेरै नै हुन्छ, कहिलेकाहीँ त आफूलाई पनि रिस उठ्छ नि, जस्तो किन यति बढी चिन्ता लिया होला मेरो भन्ने लाग्छ क्या होइन।
हो हो राइट हो
अब जस्तो केही भयो भन्दाखेरि बिरामी भयो भने यो गर ऊ गर, ए म गरिहाल्छु नि आफै भन्ने लाग्छ नि त, किनकि उहाँहरूको बढी चिन्ता हुन्छ, तर आफूलाई चाहिँ किन बढी चिन्ता लिया होला भन्ने फिल हुन्छ क्या।
हो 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 राइट हो।
त्यो हुनाले उहाँहरूको त्यो असीमित माया त हो नि, त्यसरी बुझ्न सकिन्छ।
मैले एउटा सोध्न चाहिँ सोध्छु भनेको धन्न धन्न बिर्सिसकेको थिएँ होइन। के अरे हजुर चुनाव हार्दाखेरि हजुरलाई त एकदम ब्याड फिल भइहाल्यो होइन, हारको अनुभव त मलाई पनि छ, एकदम ब्याड फिल भयो।
हो हो हो
तर परिवारलाई के इफेक्ट गर्दो रहेछ त्यसले, जस्तै गर्दो रहेछ, जस्तै हजुरलाई हारेको त सबैलाई थाहा छ के होइन।
हो
मैले भने नि you looking so handsome today होइन, अस्ति नै भेट्दाखेरि चाहिँ त्यो अब माहौलै त्यस्तो भएर नि सिरियस जस्तो देखाएको थिएँ मैले होइन। हजुरलाई त परेको सबैलाई थाहा छ, म हार्दाखेरि मेरो आँखाबाट आँसु आउँछ, फ्यामिलीमा केही इफेक्ट हुँदो रहेछ?
यस्तो रहेछ, जस्तो आमालाई चाहिँ अलिकति इफेक्ट भयो होला होइन थोरै, तर मेरो अरू चाहिँ फ्यामिली मेम्बर एकदमै चिल हुनुहुन्छ, बुवा एकदमै चिल हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
जस्तो सुकै सिचुएसन पनि अब नर्मल्ली बिहेभ गर्ने टाइपको होइन, मैले कमेडीतिर पनि भनेर हुन्छु कि होइन।
हजुर हो हजुर
अनि बुवालाई खासै फरक पर्दैन, ठिकै छ नि त्यो चुनाव भन्ने हो कि।
हजुर हो हजुर हो
म जस्तो छु भन्नु, म पनि सबै कुरालाई सामान्य रूपमा हेर्छु होइन, सायद बुवाको गुण सर्या पनि होला होइन, बुवाले पनि सामान्य रूपमा हेर्नुहुन्छ। अनि अब दाइ पनि त्यस्तै हो, दाइलाई पनि खासै त्यस्तो भयङ्कर भन्ने छैन।
हो मम्मीलाई पर्यो।
मम्मीलाई चाहिँ अलिकति होला केही न केही, अब जस्तो चुनाव नलड पनि भन्नुभएको थियो होइन, है कहाँ चुनाव लड्ने, कामसाम गर्न छोडेर भन्नुभयो।
हो। तर हिमेश सरलाई जोडिँदा चाहिँ अब एउटा सब्जेक्ट चाहिँ जिन्दगीभरि जोडिने भयो होइन। त हजुर नेता भए पनि नभए पनि होइन, अब हजुर चाहिँ नेताभन्दा कम चाहिँ भएको छैन है राजनीतिको थ्रोबाट नि, किनभने एउटा राजनीतिज्ञ जस्तै अघि पनि मैले होइन हाम्रो हो
हो, अब मलाई बनाइदिइसकेँ नि कतिले त, अब नेतै बनाइदिइसकेँ जहाँ जाँदा नि होइन।
अघि पनि मैले हाम्रो प्रड्युसर सरहरूसँग कुरा गर्दा हजुर त नेता पनि मान्छे भनेर होइन, हो यस्तो सुन्छु।
हो,
हजुरलाई चाहिँ म कमेडियन हो होइन, म चाहिँ नेता हो, दुइटामा छान्नु पर्यो भने चाहिँ?
म त्यसमा कन्फ्युज छैन, म चाहिँ खासमा कलाकारै हो होइन, अझ स्पेसल्ली कमेडीबाट आएको होला, अहिले मुभी पनि गरिरहेको छु होइन।
हजुर हो
म आफूले आफूलाई कलाकार भन्न रुचाउँछु। अब नेता चाहिँ वास्तवमा अब हाम्रो देशमा भएका पनि नेता त होइनन् खासमा होइन।
हजुर हजुर
त्यो कसले भने सुनिरहेको थिएँ कि हाम्रो सन्तोष पन्त कसले चाहिँ यिनीहरू भने दलाली हुन् भन्थे, कहाँ नेता हो भन्ने, नेता भने त लिड गर्न सक्ने लिडरसिप होइन, सन्तोष सरले त्यो भन्थे।
हजुर गाली नखाऊ। हजुर
एक लेभलले हेर्दाखेरि त्यो देखिन्छ पनि नेपालमा होइन, म्याक्सिमम् नेता, सबैलाई नभनौँ, कति राम्रो गर्ने मान्छेहरू पनि छन्।
हो राइट हो हो हो
हामीले त्यो अहिले अझ बढी यो टाइममा अझ बढी राम्रा नेताहरू पाएका छौँ होइन, बिस्तारै बढ्दै पनि छ, इन्क्रिज हुँदैछ, एप्रिसिएट गर्नुपर्छ।
हो थाहा छ राइट
तर वास्तवमा नेता हुनको लागि अझै बढी क्यापेसिटी चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
होला केही दुई चारवटा क्यापेसिटी ममा पनि होला होइन, तर मैले अझै आफूले आफूलाई त्यो बिल्डअप गर्न चाहिँ बाँकी छ जस्तो लाग्छ।
हो। अझ यङ पनि हुन त अघि भन्नुभयो हामीले अहिले 50 किलोको बोरा बोक्न सक्छौँ भने 60 वर्षमा चाहिँ हामीले 10 केजीलाई चुज गर्छौँ होइन, त्यो कुरा सही हो।
हो, एक्ज्याक्टली, हो हो नि, हो नि। यो इभन मेन्टल्ली पनि सोच्न सक्ने लेभल पनि यङ को अलि बढी हुन्छ भने अब बुढो भइसकेपछि
हो हो। अझै साइन्स पढ चाहिँ हजुरलाई अझै थाहा होला, 60 इयर्सपछि चाहिँ हाम्रो नसा चाहिँ अलिकति सुक्छ ब्याकको भन्ने होइन, हो त्यो पनि भन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो नि, हो नि, हो
अब हाम्रो देशमा हुनुहुन्छ, सुकर्म गर्नुहोस्, हाम्रो शुभकामना छ होइन।
हो
हजुरले अब मैले पनि हजुरलाई सधैँ अझै मैले कमेडियन मात्र होइन कि कमेडियन त एउटा पात्र मात्र भयो, मैले हजुरलाई कलाकार होइन 3टा मुभी गर्छ हजुर चाहिँ कलाकार।
हो हो
मलाई सोध्न मन लाग्यो, हँसाउने मान्छेलाई चाहिँ कमेडियन भन्छ, तर एउटा क्यारेक्टर निभाएर रुवाउने मान्छेलाई चाहिँ कलाकार भन्छ कि, त्यो फरक त छ होला र?
हजुर, कलाकार भनेको जेनरली कला देखाउने हो होइन, मैले बुझेको चाहिँ।
हजुर
जस्तो गीत गाउने पनि कलाकारै हो, किनकि गीत पनि एउटा कला हो नि त होइन।
हजुर हो हो
चाहे त्यो ऱ्याप हान्ने पनि कलाकारै मानिन्छ, त्यो पनि एउटा कला भयो होइन।
हजुर
म चाहिँ त्यसरी हेर्न गर्छु कलाकारिता। यो यसको क्षेत्र चाहिँ एकदमै एरिया ठुलो ब्रोडर छ जस्तो मलाई लाग्छ।
हो। एकदमै खुसी लाग्यो हजुरसँग कुरा गर्न पाएर, अझै धेरै कुरा गरौँ जस्तो लागिरहेछ है। तर लगभग हाम्रो समय चाहिँ सिद्धिसक्यो। यति राम्रो मान्छेलाई चाहिँ मेरो सधैँ मैले कतिचोटि नै शुभकामना भनिसकेँ र अरूले पनि थाहा पाउने गरेर पनि समाजसेवा गर्छ होला होइन, किनकि कहिले पनि हजुरले त्यो पार्टलाई चाहिँ देखाइसकेको छैन।
एकदम। हो। हो।
अनि जुन हजुरले आफूले आफ्नो विषयलाई अझै उजागरण गर्छ होला। र मलाई रोस्ट हान्नु पर्यो भने कसरी हान्छिन्छ होला, यो चाहिँ अन्तिम प्रश्न हो है। मलाई रोस्ट हान्नु पर्यो भने होइन, अब हजुरले चाहिँ अब मलाई थाहा छ हजुरले त सबैलाई हँसाउनु भएको छ, सबैलाई रोस्ट गर्नुहुन्छ, मलाई गर्नु पर्यो भने चाहिँ कसरी गर्छिन्छ होला?
हो। म यस्तो सबैभन्दा पहिला त अब यो प्रोग्राममा बोलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद होइन, केही आफ्नो कुराहरू राख्ने मौका पाएँ होइन। धेरै भएको थियो मैले यसरी नबोलेको, खासमा आफ्नै पडकास्ट पनि 2 महिना भयो सुट हानेको छैन होइन।
हजुर। हजुर।
अनि धेरै कुराहरू सेयर गर्ने अवसर पाएँ। अनि अब तपाईँलाई रोस्ट हान्न गाह्रो छ किन तपाईँ राम्रो काम गर्नेलाई अलिकति गाह्रो पर्छ क्या होइन।
हजुर, thank you.
तपाईँको लागि केही कन्ट्रोभर्सियल कुरा भइदिएको भए अनेक भइरहेको हुन्थ्यो, तर तपाईँले राम्रो काम गरिरहनु भएको छ, समाजसेवा अब तपाईँले आफ्नो लाइफ नै जिन्दगी नै त्यसमै समर्पित गर्नुभएको छ।
हजुर।
अनि त्यो कारणले तपाईँलाई रोस्ट हान्न सकिन्न, तारिफ मात्रै गर्न सकिन्न।
यो पनि एउटा रोस्ट हो। हरेक मान्छेमा केही न केही कमी कमजोरी हुन्छ होइन, ममा पनि छ, तर
हो, त्यो हामीलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन।
छ। हजुर, अब कसैलाई थाहा नहोस् कमजोरी चाहिँ होइन।
हो हो,
हजुरलाई चाहिँ धेरै धेरै शुभकामना। त्यो कालो दिन हजुरको जीवनमा कहिले पनि फेरि कहिले पनि छाया पनि नआओस् त्यसको है।
हजुर, thank you so much.
एकदम धेरै thank you. शब्द सिन्धुमा हजुर पाल्स्यो होइन। यो चाहिँ अझै एउटा लास्ट क्वेसन चाहिँ, हजुरले चाहिँ घर बनाउनु भयो भने चाहिँ हाम्रो ग्रिन ब्रिकबाट चाहिँ इँटा लिनु होला, किनभने मेरो चाहिँ रोजीरोटी यो चाहिँ।
Definitely definitely, एकदम एकदम डेफिनेटली। होइन, राम्रो पनि हो वास्तवमा।
हजुर, हो
अहिले हामी चाहिँ इन्भाइरोमेन्ट सफा हुनुपर्छ भनेर लागेको छौँ होइन।
हो
काठमाडौँमा यति धेरै फोहोर धुलो धुवाँ प्रदूषण छ भन्दा बालेनजीले लागिरहेछन् होइन, काम गर्नलाई गाह्रो छ नि छन त।
हो, हजुर, हो
तर यो कन्डिसनमा पनि अब अहिले यो इँटा भट्टाको प्रदूषण त हामीले देखिरहेछौँ नि त।
हो, यस,
इभन मेरै जिल्ला धादिङमा पनि एकदमै धेरै छ होइन।
हो,
अनि अब अहिले ग्रिन ब्रिक भन्ने जुन इँटा छ, यसले चाहिँ यो बनाउनलाई नै प्रदूषण हुँदैन होइन, यस्तो राम्रो आएको छ।
हजुर, हो, हुँदैन, हो
अब यसको क्वालिटी त अझै राम्रो रहेछ, अहिले भर्खर मैले थाहा पाएँ पनि।
हो, हजुर
अनि अब घर बनाउँदा डेफिनेटली यो लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ग्रिन नै हो, हो।
अब ग्रिनमै जानुपर्छ। अब यो ग्रिन रिभोल्युसन भन्छ नि, त्यही नै चलिरहेको छ अहिले।
हामीले अब साइन्स पढ्दाखेरि चाहिँ ओजन तह बिग्रिन्छ, स्किनलाई हार्म गर्छ होइन। अझै म त पढ्दा पढ्दै मलाई कस्तो डर लाग्थ्यो कि अब त्यो किताबभित्र पसेपछि चाहिँ त्यो संसार फरक हुन्छ नि त।
हो, हो,
अनि ल ओजन तह बिग्रियो भने स्किन क्यान्सर हुँदो रहेछ, यस्तो यस्तो कुरा थाहा पाउँदा चाहिँ गाह्रो हुन्छ।
हो, हो, हो।
यो इँटाले चाहिँ एकदमै अझै यसको चाहिँ के छ भने गर्मीमा शीतल हुने अनि जाडोमा चाहिँ यो तातो हुने इँटा हो कि, हाम्रो रातो माटोको घर हुन्छ नि, हो त्यस्तो हो।
कति राम्रो हो, बहुत राम्रो।
र ग्रिन ब्रिक शब्द सिन्धुमा हामीले पायौँ हिमेश सरलाई, एकदमै ट्यालेन्टेड, उहाँले सधैँ सबैलाई खुसी पार्न सक्छ छ र पर्सनल लाइफ पनि त्यत्तिकै उच्च स्तरीय होस् है, र सुख शान्ति खुसी मिलोस्। Thank you so much. र मैले के भन्न छुटाएछु भने हजुरले फुलफिल गरिदिनुहोस् होला आजको पोडकास्टलाई।
होइन, सबै कुरा आइसक्यो होइन। अब यो कमेडी दरबार होइन, रोस्ट पनि हान्न मिलेन होइन, त्यो कारणले होइन ठिक छ, सबै कुरा आइसक्यो।
हान्न सकिन्छ। हजुर,
अनि अब जस्तो यो प्रोग्रामको कज पनि एकदमै राम्रो छ होइन, अरू पडकास्टभन्दा अलिक फरक वेबाट आज कुराहरू पनि प्रस्तुत भए होइन, त्यो राम्रो कुरा हो।
हो, हजुर,
अनि अब यो ग्रिन रिभोल्युसनलाई चाहिँ मैले पनि साथ दिइराखेको छु कि ग्रिन हाइड्रोजनको जुन अहिले केयुले चाहिँ गरिरहनु भएको छ, त्यो टिमसँग पनि म नजिक छु होइन।
हो, हजुर, वाउ,
सो त्यता पनि मैले आफ्नो इफोर्ट दिइरहेको छु।
मैले सरसफाइमा पनि देखिरहेको हुन्छु हजुरलाई।
सरसफाइतिर पनि हुन्छु म, प्लान्टेसनमा पनि हुन्छु होइन।
सामाजिक, हजुर, हो हो,
सो आफूले भ्याएको टाइम चाहिँ यो इन्भाइरोमेन्टको लागि चाहिँ दिनुपर्छ जस्तो लाग्छ। हामी इन्डिभिजुअलले, सबै इन्डिभिजुअलले सोच्ने हो भने अनि पो विश्वमा चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट हामीले बनाउन सक्छौँ त होइन।
हजुर हजुर, एकदमै,
इन्डिभिजुअलबाटै सुरु त हुने हो नि। त्यो कारणले म एउटा व्यक्ति भएँ, म व्यक्तिले गर्नुपर्ने जिम्मेवारी निभाउँछु।
सो हजुरहरूले पनि निभाउनु भयो भने पक्कै पनि राम्रो हुन्छ।
हो, सबैले सरलाई चाहिँ अनुसरण गर्छ र सबैभन्दा ठुलो सेवा चाहिँ के गर्छ भने सबैको ओठमा हाँसो ल्याइसकेको छ। सधैँ यो अझै तिखारिँदै गएछ होइन, योभन्दा तिखार्यो भन्दा फेरि भाँचेला। र पनि हजुरलाई धेरै धेरै शुभकामना छ शब्द सिन्धुमा आइसक्यो है, र thank you.
Thank you so much, thank you.